तथ्याङ्क फेरि एकदमै निराशाजनक छ। मैले यो पनि तपाईँहरू समक्ष राख्न चाहेँ, तर धेरै निराश नहुन म आग्रह गर्छु। अघिल्लो वर्षभन्दा यो वर्ष 78-79 को हामीले तथ्याङ्क अनुसार 21%ले हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विदेश पलायन भएको हामी समक्ष तथ्याङ्क आएको छ। उहाँहरूले विदेशमा रोजगारीको लागि, आफ्नो भविष्य खोज्नको लागि बाध्यात्मक रूपले उहाँहरू हिँड्नु भएको छ। र हामी सबैलाई थाहा छ, अहिलेको परिस्थितिमा देशमा अर्थतन्त्रमा निकै नै अहिले कठिन अवस्था छ, राजनीतिक अवस्था पनि त्यस्तै छ। र हामीले त्यसलाई अब कसरी सुधार गर्न सक्छौँ, हामीले युवाहरू अग्रजहरूसँग मिलेर हामीले कसरी त्यसलाई सुधार्न सक्छौँ भनेर हामीले गम्भीर रूपमा अब ध्यान आकर्षण हाम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि।